हजुर नमस्कार। हात्ती आतङ्कको विषयमा बोल्नु पर्दाखेरि हामीले त्यो क्षेत्रलाई हात्ती आतङ्क क्षेत्रै नाम पनि घोषणा गर्न बाध्य भएका छौँ। किनभने त्यहाँ अहिले पनि वर्षौँदेखि चाहिँ निरन्तर रूपमा त्यहाँ आइराख्ने, त्यहाँ चाहिँ नोक्सान गरिराख्ने, खास गरेर वडा नम्बर 3 को पहिले बुढवाल टोल भन्थ्यो, अहिले चाहिँ शिवनगर भन्छ, त्यो क्षेत्रमा त्यो भारतको जङ्गलबाट प्रायः त्यहाँ आउँछ। अनि त्यहाँ घरहरू मान्छे पनि मारेको फेरि इतिहास छ त्यहाँ, होइन? घरहरू भत्काउने अनि खेतीपाती नोक्सान गर्ने कामहरू भइरहेछ। अब सुरुमा हामीले एकपटक त्यो युएनडिपीको सहयोगमा यहाँ समिति थियो, समितिको मार्फत चाहिँ युएनडिपीबाट बजेट ल्याएर त्यहाँ करेन्टवाला तार लाँदाखेरि अलिकति नियन्त्रण भएको थियो। अब त्यो पनि अहिले छैन। अब हामीसँग बजेट छैन। त्यसको एरिया लम्बाइ 3-4 किलोमिटरको छ, होइन? अनि त्यहाँ नो मेन्स ल्यान्ड छुट्टिएको छैन। अनि यताबाट बजेट हालेर तारबार गर्न सीमामा उताको भारतीय पक्षबाट चाहिँ त्यो रोक लगाउँछ, काम गर्न दिन सकिने अवस्था छैन। त्यस कारणले निरन्तर रूपमा चाहिँ आउने, अब त्यहाँ चाहिँ खेतीपाती नोक्सान गर्ने कामहरू भइरहेछ। यो कुराहरू हामीले माथिल्लो सरकारसँग पनि जानकारी नगराएको होइन, भइरहेछ। तर अब यो जङ्गली जनावरको अब नेपालको भारतको भन्ने कुरा पनि भएन, होइन? यताको उता जाने, उताको यता आउने हुन्छ। अब त्यहाँ हात्तीलाई फेरि रोक्ने खासै त्यस्तो संसारमै यो प्रविधि भनेर चाहिँ कहीँ पनि त्यो टुङ्गो नलागेको अवस्था। यसलाई चाहिँ एउटा प्रविधि प्रयोग गऱ्यो भने त्यो प्रविधि फेरि उसलाई 3-4 दिन 3-4 पटकमा उसले फेरि त्यो फेल खान्छ, अर्को प्रविधि प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यस कारण त्यसको चाहिँ स्थायी समाधान केही पनि गर्न सकेको छैन। निरन्तर रूपमा त्यहाँ हात्ती आउने, आतङ्क मचाउने, जाने, खेतीपाती नोक्सान गर्ने कामहरू भइरहेको छ। अब यसलाई हामीले चाहिँ नगरपालिकाको बजेटबाट केही पनि गर्न सक्ने अवस्था छैन। अनि यो दुई देशको बिचको सिमानाको कुरा पनि भयो, होइन? त्यस कारणले यसले चाहिँ समस्यै पारेको छ हाम्रो नगरपालिकालाई र विशेष गरी त्यहाँको जनतालाई। अब यो क्षतिपूर्ति दिने कुरा पनि नेपाल सरकारको यो राष्ट्रिय निकुञ्जबाट चाहिँ हामीले क्षतिपूर्ति माग्ने कुरा पनि उहाँहरूले नम्बरी जग्गा, पूर्जावाला जग्गाको कुरा गर्नुहुन्छ। अब त्यो बोर्डरमा जमिन नापेको पनि छैन, पूर्जा पाएका पनि छैनन्, अनि उहाँहरूले त्यो पनि पाउनुहुन्न, कानुनले क्षतिपूर्ति पनि पाउनु भएको छैन। अनि नगरपालिकाले अब कहिले सामान्य रूपमा दिन गर्छ, तर त्यो पनि त्यति प्रभावकारी रूपमा चाहिँ लागू गर्न सकिएको छैन, किनभने बजेटको न्यूनताका कारणले गर्दाखेरि यो समस्याले हामीलाई अप्ठ्यारै पारेको अवस्था छ। नगर प्रहरीको बारेमा भन्नुपर्दाखेरि हामीले अहिले भारततिरको जौडा नदीमा रोयल्टीको ठेक्का लगाइसकेपछि हामी आइसकेपछि हामी आएको यो तेस्रो वर्ष, दोस्रो वर्षसम्म हामीले अमानतमा पैसा उठायौँ र अहिले ठेक्का लाग्यो। ठेक्का हाम्रो लगभग लगभग 45 लाख जतिमा लागेको छ र त्यही पैसाले हामीले 40 लाख छुट्याएर नगर प्रहरी राख्ने भनेर चाहिँ कार्यपालिकाबाट निर्णय गरेर त्यो कार्यविधि पास गरेर हामीले चाहिँ सुरु गरेका हो, त्यही रोयल्टीको पैसाबाट। र अहिले एकजना असाई, दुईजना हलदार र 12जना जवान गरेर 15जना राख्ने। र यो चाहिँ पुरै फेरि हामीले जिम्मा चाहिँ नेपाल प्रहरीलाई दिएका छौँ। नेपाल प्रहरीले अहिले यो फिजिकल सिद्ध्याएर अब मेडिकल तिर जाँदैछ, मेडिकलको प्रक्रियामा छ। र त्यस पछाडि सबै छनौट भइसकेपछि फेरि 45 दिनको लागि हामी उतै तालिम केन्द्रमा उतै उहाँहरू लग्नुहुन्छ, तालिम गराएर त्यसरी हामीले चाहिँ नगर प्रहरीको चाहिँ व्यवस्थापन गर्ने अवस्था हो। चालु आर्थिक वर्षको पूर्वाधार सम्बन्धी चाहिँ कामहरूको बारेमा भन्नुपर्दाखेरि अब बाटोहरू पिच गर्ने, र अहिले खास गरेर अलिकति हामीलाई यो बाढी डुबानले गर्दाखेरि पुनर्निर्माण कामहरूमा बढी चाहिँ हामीले गर्नुपर्ने भएको छ। बाटाघाटा यो स्लेब कल्भर्ट, पुल, तपाईँको हेम पाइपहरू भत्काएर बाटो अवरुद्ध भएको अवस्थामा हामीले तिनीहरूलाई चाहिँ मर्मत गर्ने, पुनर्निर्माण गर्ने यो कुराहरूमा अलि बढी हाम्रो चाहिँ पैसा खर्च गर्नुपर्ने अवस्था आयो यो हाम्रो म्याचिङ फन्डको पैसाबाट। अब अरू चाहिँ हामीले विद्यालयका भवन, अब प्रदेशबाट आएको कुराहरू पनि हामीले अब यो वडा कार्यालयहरू पनि बनाउँदैछौँ। भौतिक संरचनाहरू भन्दा पनि अब अरू नै उहरूमा बढी चाहिँ खर्च हुने गर्छ। पुँजीगत भन्दा अब चालु खर्चमै पैसा चाहिँ बजेट सिद्धिँदै त सबै ठाउँमा त्यही छ होइन। त्यस कारणले फेरि पनि हामीले चाहिँ बाटाहरू पिच चाहिँ हामीले अहिले 7 किलोमिटर त हाम्रै नगरपालिकाको पहलमा आएको बजेटबाट हामीले सहरी विकासबाट गर्दछौँ। र आय आर्जनका भवनहरू पनि निर्माण हुँदैछ बजारहरूमा। अनि खेलकुद मैदानमा पनि प्याराफिट सहित आय आर्जनको भवन 4 कोठे बन्दैछ। र वडा कार्यालय पनि 1 नम्बरको अब निर्माणाधीनमै छ, लगभग लगभग त्यसको फिनिसिङ बाँकी छ। त्यस्ता कामहरू हामीले गरिरहेका छौँ। र अर्को हामीले को मैदानको हाम्रो यो मिनी कबाड हललाई पनि त्यसलाई चाहिँ कम्प्लिट गर्ने भन्ने कुरामा हाम्रो चाहिँ त्यो तयारी हुँदैछ। अब स्कुलका भवनहरू पनि अब अहिले 3वटा स्कुलमा भवनहरू थपिए र अहिले फेरि पनि कामहरू हुँदैछ। पुस 15 पछाडि भत्तै जाडो बढेको अवस्था छ। अब यस सम्बन्धी हामीले विगतमा त अब हामीले लामो समयसम्म त त्यो जाडो खेप्नु परेको अवस्थामा यो ठाउँ ठाउँमा चोक चोकमा चाहिँ हामीले मुढाहरू आगो बाल्नको लागि मुढाहरू दिने काम गरे हो। अब यसपालि चाहिँ जाडो अलिकति ढिलो सुरु भएको महसुस भइरहेछ हामीलाई। अब यस्तै हो भने फेरि त्यो काम फेरि दोहोऱ्याउनु पर्ने देखिरहेको छौँ हामीले होइन। त्यहाँतिर त हामी गर्ने नै छौँ। अब अरू यो शीतलहरबाट बच्नको निम्ति हामीले चाहिँ सूचना प्रकाशन गर्ने र जानकारी गराउने त्यसको बारेमा र त्यसबाट चाहिँ बच्नको निम्ति अथवा लागेका रोगको न्यूनीकरणको निम्ति अस्पतालमा आवश्यक यस्ता औषधिहरू को पनि हामीले चाहिँ व्यवस्थापन गर्ने कुराहरू गरेका छौँ। अब यो धेरै लामो त रहन्न होला जस्तो लाग्छ मलाई यो शीतलहर, भए पनि हेर्नुपर्छ। अलि विद्यालय पनि अहिलेसम्म छुट्टी गरिएको छैन। अब विद्यालय पनि छुट्टी गर्नुपर्ने अवस्था आयो भने त्यो पनि विचार गर्ने तयारीमा छौँ हामी। त्यसको बारेमा केही निर्णय गर्ने तयारीमा हाम्रो सोच बनेको छ। नगरपालिकाको चुनौतीहरू त धेरै छन् होइन। खास गरेर हामीलाई कानुन ऐन, वनको ऐन नै चुनौतीको रूपमा पनि देखिया छ। किनभने यो आरक्ष हुने बेलामा यसको सीमा पूर्वी सिमाना थियो, जसले गर्दाखेरि महाकाली पारीतिर सिमाना हुन्थ्यो। अहिले चाहिँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज भइसकेपछि यसको क्षेत्र विस्तार गर्ने क्रममा दोधारा चाँदनी नगरपालिकाको भूभागै पुरै बर्दिवा क्षेत्रभित्र राखिया छ। त्यस कारणले गर्दाखेरि यहाँ भएका खाली ठाउँहरू, यहाँ खोलामा बगेका रोयल्टी नदीजन्य पदार्थहरूबाट रोयल्टी उठाउने ठेक्का लाउने कुराहरूमा पनि हामीलाई अप्ठ्यारो परिरहेको र ठेक्कै लाउन नमिलेको र निकुञ्जले पनि बेचबिखन गर्न नमिल्ने अवस्थामा त्यो खोलाको पिचको भूभाग सतह अग्लो हुँदाखेरि पानी दायाँ बायाँ बग्दाखेरि त्यो बन्दातिर पानीको बहाव बढेर बन्दा हान्ने, अनि चाहिँ जहाँ बन्दा छैन, जहाँ बाँध बाँधिएको छैन त्यहाँ चाहिँ जनताको जमिन बगाउने, खेती नोक्सान गर्ने यो कामहरू चाहिँ भइरहेको छ।
त्यस कारणले हामीले त्यो बिचको भूभागलाई उठाउन नपाउँदाखेरि पनि हामीलाई समस्या भएको छ। कानुनले त्यसलाई चाहिँ मिल्दैन भनेर निकुञ्जले रोक्ने काम गरिरहेको छ। अनि विगत केही वर्ष, एक वर्ष दुई वर्ष अगाडिसम्म चाहिँ उहाँले चाहिँ बेचबिखन गर्नुहुन्थ्यो आफै, तर अहिले त्यो उहाँ अदालतले रोकिसकेपछि उहाँले त्यो पनि गर्नुभएको छैन। अनि वर्षेनी त्यो बिचको भूभाग अग्लो हुँदै जाने अनि चाहिँ नदी चाहिँ किनार लागेर उल्टो बेचबिखन गरेको भए आम्दानी हुन्थ्यो, उल्टो सरकारको पैसा खर्च गरेर तटबन्ध बाँध्न पर्ने, त्यसलाई फेरि भत्काउने, फेरि तटबन्ध बाँध्ने, त्यसलाई भत्काउने काम भइरहेको छ। त्यस कारणले कानुन नै हामीलाई चाहिँ बाधक बनेको छ भन्नमा मलाई कुनै अप्ठ्यारो छैन। र त्यो मात्रै होइन, यहाँ भएका खाली जग्गाहरूमा संरचना बनाउनको निम्ति हामीलाई चाहिँ फन पार्कदेखि लिएर तपाईँको चाहिँ अरू पर्यटन प्रवर्धन, पर्यटक भित्राउनुको लागि हामीले चाहिँ कुनै ठाउँलाई चाहिँ एउटा पर्यटक स्थलको रूपमा स्थापना गर्नको लागि खाली जग्गाहरू, खोलाले छोडेका जमिनहरू हामीले चाहिँ प्रयोग गर्न पनि हामीले नपाउँदाखेरि पनि हामीलाई चाहिँ काम गर्न अप्ठ्यारो भइरहेको छ। अब कुनै संरचनाहरू हामीले बनाउनु पर्यो भने पनि हामीलाई चाहिँ त्यो खाली जग्गा हामीले प्रयोग गर्न पाइरहेको अवस्था छैन। त्यस कारणले चुनौती हामीलाई छ। यतातिर राष्ट्रिय निकुञ्जबाट चाहिँ का जङ्गलबाट जनावरहरू आएर गाउँमा आतङ्क मचाउने, भारततिरबाट पनि जङ्गल जनावर आएर, हात्तीहरू आएर, बाघले आएर मान्छे समेत मार्यो यहाँ। समस्या त हामीलाई धेरै छ, तर पनि कानुनी रूपमा चाहिँ हामीलाई सहज गरिदिएको भए धेरै समस्याहरू हामी आफै पनि समाधान गर्न सक्थ्यौँ। हाम्रै नगरपालिकाको बजेटले, हाम्रो नगरपालिका स्थानीय सरकारको पहलमा हामी धेरै त्यस्ता योजनाहरू लिएर आवश्यक संरचनाहरू हामी बनाउने थियौँ। यहाँ चाहिँ सार्वजनिक कुनै एउटा चाहिँ पुस्तकालय छैन विद्यार्थीको लागि, छात्रावास छैन, यहाँ चाहिँ खुला मञ्च छैन, यहाँ चाहिँ तपाईँको त्यस्तो ज्येष्ठ नागरिक मिलन केन्द्रको लागि भवनहरू यहाँ चाहिँ छैन, त्यस्तो गरेको छैन होइन। मनोरञ्जनको कुनै त्यस्तो किसिमको चाहिँ यहाँ संरचनाहरू बनाउन सकिएको छैन। जबकि हामीसँग चाहिँ एसियाको दोस्रो लामो झुलुङ्गे पुल सबैले चिनेको, सबैको लागि चाहिँ एउटा आकर्षक बिन्दु यही छ। अहिलेको फोर लाइनको पुल छ, अनि त्यसको दुईतिर चाहिँ चारवटा, दुई दुईवटा गरेर चारवटा त्यहाँ पोखरी छ, जहाँ हामी माछा पालन गर्न सक्छौँ, जहाँ हामी बोटिङ गर्न सक्छौँ, जहाँ हामी चाहिँ रेस्टुरेन्ट चलाउन सक्छौँ। हाम्रो चाहिँ अहिले चुक्का बन्दरगाह बन्दैछ होइन। अब यो सबै भइरहँदाखेरि अब धेरै कुराहरू गर्न सक्ने अवस्थामा पनि कानुनले चाहिँ हामीलाई यो निकुञ्ज कानुनले एकदमै अप्ठ्यारो पारेको अवस्था छ। हाम्रो आन्तरिक आय स्रोत बढी नभए पनि हामी थोरै थोरै गरेर पनि धेरै गर्न सक्ने अवस्था देखिन्छ, सम्भावना छ। पर्यटन प्रवर्धन, पर्यटन विकासको सम्भावना प्रबल छ यहाँ, किनकि यो भारतको उत्तराखण्ड र उत्तर प्रदेश दुईवटा प्रदेश छोएको र महाकाली पारीको यो चाहिँ ऐतिहासिक भूभाग भूगोल हो। यो रहेन भने यसको सीमा अतिक्रमण हुने सम्भावना प्रबल छ। अनि यो महाकाली पारीको एउटा मात्रै पालिका नगरपालिका हो। त यो सम्भावना बोकेको भूगोल ठाउँ नगरपालिका हो, तर चुनौतीहरूको कारणले गर्दाखेरि धेरै कुराहरू गर्न नसकेको अवस्था छ। शीतलहरको बारेमा पनि मैले अघि पनि भने र अब अन्तमा चाहिँ म के भन्न चाहन्छु भने यो शीतलहरबाट बच्नको निम्ति अनुकूल किसिमको चाहिँ हामीले चाहिँ खानपानमा पनि ध्यान दिनु पर्ने, न्यानो तातो कपडा लाउने अनि धेरै बाहिर जाडोमा चाहिँ बस्ने काम नगर्ने, त्यहाँबाट बसेर चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्ने, बुढाबुढीलाई घर परिवारले अलिकति राम्रो रेखदेख गर्नुपर्ने अहिलेको अवस्था पनि छ। यो सबै कुराको लागि मैले नगर प्रमुखको हैसियतले समग्र नगरवासीमा जानकारीको साथमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।